Hello friend, welcome back to my new video. हजुरहरूलाई होइन, मैले भिडियो नबनाएको पुराको पुरा 15 डेज, अस्तिको त्यो रिपब्लिक डे 15 डेज के 20 डेज भइसक्यो होइन। सो मैले किन भिडियो बनाइनँ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोमा भन्दैछु र म कहाँ बिजी छु पनि त्यो पनि भन्दैछु। र यो 15 डेजमा मैले के के गरेँ त्यो सब एक्टिभिटी म यसमा देखाउने छु। र एकदम स्पेसियल भनेको म जोगमुनि गएको थिएँ, पुरा भिडियो पनि बनाउन नपाए पनि, किनभने त्यहाँ अलिकति अलि टाइट हुन्छ नि त, भिडियो सिडियो बनाउन पाइँदैन। तर म थोरै थोरै सपिङको भिडियोहरू हजुरहरूलाई देखाउने छु। भिडियो एकदमै इन्डिङसम्म हेर्नुहोस्। र अझै एकदमै इम्पोर्टेन्स, यति इम्पोर्टेन्स होइन त्यो कुरा चाहिँ म तपाईँहरूलाई सेयर गरिरहेको छु। अहिलेको जेनेरेसनमा सबलाई जानेको मनपर्ने लाइक चाहिने कुरा है। बोलीमा थोरै टङमा अलिकति पेटा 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 भयो, सो सरी हजुरहरूलाई त्यो कुरा म इन्डिङमा भन्दैछु। एकदम भिडियो इन्डिङसम्म हेर्नु र यो बिचको एक्टिभिटीलाई यहीँ सो गरिरहेको छु है मैले। वाइ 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 कताबाट देखाऊ यार। बाबुको फ्रेन्डहरू कतिजनाले हेर्नुहुन्छ भिडियो हाम्रो होइन। यो टिफिनमा आएको चाहिँ आज फ्राइडे, म पनि फ्री र यो टिफिनमा आएछ। अनि के ल भन, ल भन। के अघि बिहानको? ओके ओके जाउँ। अघि बिहानको उसले चाहिँ केही खानेकुरा भन्न आएको थियो, सो ओके गरेको। सो बाबुको फ्रेन्डहरू कतिजना हेर्नुहुन्छ? बाबु भन्दै थियो मलाई आएर, तिमीले त काँचो दुधले सबलाई खुवाइदेऊ है घरमा भन्यो मेरो फ्रेन्डहरूले भन्दै थियो है। अब उसले काँचो दुधले खुवाएको थियो नि त हाम्रो हर्लिक्स। सो फ्रेन्डहरूले हेर्नुभएको रहेछ, बाबुको जति पनि फ्रेन्डहरू हुनुहुन्थ्यो उहाँहरूले। सो मलाई एकदम रमाइलो लाग्छ, कतिजनाले फोन गर्नुहुन्छ तपाईँको भिडियो हेरेर हाम्रो बच्चाहरूले खाना खान्छन् भन्नुहुन्छ, यस्तो खुसी लाग्छ तपाईँको सर्ट हेरेर हाम्रो बच्चाहरूले खाना खान्छन् बिहानको भन्छ नि, यति धेरै रमाइलो लाग्छ। अनि फोन पनि गर्नुहुन्छ भिडियो आइरहेको छैन कति दिनदेखि, अरे वाह क्या फिल हुन्छ यार। र अर्को कुरा फ्रेन्ड, मेरो सब्सक्राइबर 5000 पुगेको छ, 5000 सब्सक्राइबर हुनुभएको छ, 5000 फ्यामिली लाइक हुनुभएको छ होइन। सो एकदमै thank you हजुरहरूलाई। र 5000 भएको छ र मैले सोचेको थिएँ मेरो बर्थडेसम्ममा म 5000को टार्गेट राखेको थिएँ, तर अहिले कति भर्खर 3 4 5 हुँदैछ, अहिले नै पुगिहाल्यो। सो फ्रेन्ड एकदमै thank you. र बाँकी क्लिप म यहाँ एड गर्दैछु है।
गर्मी त यति धेरै बढाएको छ होइन, तैपनि म सपिङ गर्न भनेपछि त अब चाहे गर्मी होस्, हिउँ परोस्, असिना बारी जेसुकै बाढी जेसुकै आओस्, केटी मान्छेहरू सपिङ गर्न अलरेडी गइहाल्छ। र यो हाइवेमा चाहिँ यति राम्रो धेरै यो ग्रिनले गर्दाखेरि यस्तो राम्रो देखिरहेको छ होइन, कति राम्रो देखिरहेको थियो। र हामी पुग्यौँ सिधै नारायण स्टोरमा। नारायण स्टोरमा चाहिँ एकजना बाबुको साथी पनि आउनुभएको थियो, को भिडियो हेर्दै हुनुहुन्छ भने सार्थक है, सार्थक आउनुभएको थियो, हामीले सार्थकलाई भेटेको थियौँ। र एकै दोकानमा मेरो काम सबै सकिहाल्यो। त्यस पछाडि हामी सिधै घर फर्किहाल्यौँ, आधी घन्टा पनि लागेको थिएन होला होइन कम्प्लिटली।
होइन। अनि म चाहिँ पुरा अहिले वेट लसमा छु होइन। वेट लस मेरो अहिले चाहिँ भनिसकेको छु 3 किलो वेट घट्यो 15 दिनमा है। अनि त्यही अनुसारले म आफ्नो वेटलाई चाहिँ लस गरिरहेको छु। सो फ्रेन्ड अब चाहिँ मेरो इभिनिङ वक सुरु भइरहेछ। पुरै इभिनिङ वक गरेर यस्तो पसिना भएको चाहिँ यहाँ क्यामेरामा देखिएको छैन होइन, तर मलाई एकदमै धेरै क्यामेरा पछाडि यति धेरै मैले मिहिनेत गरिरहेको छु नि, त्यो मलाई थाहा छ है। र तपाईँहरू पनि वेट लस गर्नुहुन्छ भने प्लिज है, आफ्नो फर्स्टमा चाहिँ आफ्नो खानालाई नै कन्ट्रोल गर्नुपर्ने रहेछ होइन। जबसम्म खाना कन्ट्रोल हुँदैन तबसम्म वेट लस भएन नि यार आज अवन्तिका भनेन नि मलाई जोग्नु, किनभने आज म एकदम फास्ट फास्ट एउटै दोकानमा गएँ अनि एउटै दोकानदेखि फास्ट फास्ट आइहालेँ नि त, त्यसले गर्दाखेरि।
अवन्तिका भनेन नि गोबनीमा।
र बाबुहरू चाहिँ साइक्लिङ गर्दैछन् पुरा एकदम इन्जोय गरेर है। र म चाहिँ जगिङ गरिरहेको छु। यस्तो खुडा दुखो सुरुमा त होइन, म त बिहोसै भएको, तर मेरो भ्लगहरूमा नआउनुको रिजन पनि यही छ, कति दिनदेखि भ्लग बनाएको चाहिँ बनाएको छुइनँ नि, कता कता भ्याउने होइन। सो that म चाहिँ अहिले चाहिँ पुरा खानामा मेन्टेन गरिरहेको छु आफूलाई। अनि एक्सर्साइजमा फ्री टाइममा म अरू बेला भिडियो बनाउँथेँ, तर अहिले म फ्री टाइममा वेट पुरा के भन्छ एक्सर्साइज गर्छु। र प्रिसासँग मैले धेरै नि धेरै नि धेरै सर्ट बनाएको छु है, हामी दुईजना मिलेर यति धेरै सर्ट बनाइराखेको छौँ। र आजको friend welcome back to my new video. हजुरहरूलाई एक्सर्साइज गर्दा गर्दा यसरी पानी पर्न थाल्यो होइन, तैपनि मलाई एकदम रमाइलो लागिरहेको छ, किनभने पसिना आएको थियो नि त, त्यसले गर्दाखेरि है भिज्न एकदम मजा भइरहेछ। र म चाहिँ 5 बजी उठेर एक्सर्साइज गर्नु थालेको, अहिले चाहिँ 6:30 हुन लागिरहेछ, किनभने म छु वेट लसको जर्नीमा है। र फ्रेन्ड आजको भिडियो एकदम इन्ट्रेस्टिङ, यति धेरै इन्ट्रेस्टिङ हुनेछ होइन। मैले लङ भिडियो नहालेको कति भएछ नि त बिजी भएर, त्यसले गर्दाखेरि आजको लङ भिडियो चाहिँ यति राम्रो हुनेछ, यति अब के भन्नु भरसक राम्रो बनाउनु ट्राई गर्नेछु होइन। आजको भिडियोमा चाहिँ पुराको पुरा म बाबु लगायत तल दुईजना बच्चाहरू छन् होइन, एकदमै म उनीहरूलाई इग्नोर गर्ने र उनीहरूको रियाक्सन पुराको पुरा 24 our ignore, जे भने पनि म इग्नोर गर्ने या रिसाउने झर्किने जे पनि हुनसक्छ। सो फ्रेन्ड है, भिडियो यो चाहिँ जस्ट भिडियोको लागि गरेको, इग्नोर मतलब इग्नोर त म गर्नेवाला होइन होइन, तैपनि भिडियोको लागि चाहिँ यिनीहरूले किन मैले यस्तो सोचेको भने बच्चाहरूले खालि इग्नोरिङ भिडियो हेरिराखेको हुन्छन् क्या, त्यसले गर्दा क्यामेरा मेरो भिजो है। अस्ति भर्खरै सरकारले डुबाएको थियो नि फोन, त्यस्तै मेरो त वाटरप्रुफ हो भन्थ्यो नि, हो त्यस्तै मेरो पनि वाटरप्रुफ हो, सो टेन्सन छैन होइन। सो फ्रेन्ड भिडियोलाई एकदमै इन्डिङसम्म हेर्नु, म आज एकदमै इग्नोरिङ भिडियो बनाउँदैछु है।
फ्रेन्ड होइन, यहाँ म अब एकदम इग्नोर गर्ने भिडियो बनाउँछु भने होइन, अनि इग्नोर गर्ने बच्चाहरूसँग इग्नोर गर्ने भिडियो बनाउँछु भनेर रेडी भएँ होइन। तर लास्टमा के भन्यो भने एकचोटि इग्नोर गरेको थिएँ, रुन थालिहाल्यो बाबु त है, मलाई किन यसो गरेको गर्दै रुन थाल्यो। त्यस पछाडि मैले ए यस्तो रुवाइरहे पनि भिडियो बनाउने हो भनेर स्टप गरेँ। तलको भाइ बहिनीलाई इग्नोर गरेर भिडियो बनाउनु पऱ्यो भनेको, आन्टी आपको क्या हुआ, आप त यसै नै थी, यस्तो मासुम हुन्छ नि त्यो एकदम मासुम चेहरा यसरी बोल्दै कि, अनि म त बनाउनै सकिनँ। त्यसले गर्दाखेरि यो पनि मेरो फ्लप भयो है। अनि अर्को कुरा त्यहाँ मैले भनेको छु नि, आजको भिडियो यति नै फ्रेन्ड, हजुरहरूलाई फेरि अर्को भिडियोमा भेट्छु भनेको छु नि, त्यो जोगमुनिबाट आएको भ्लग अर्को भिडियो त बनाएको भए पो भेट्नु, बल्लले यी क्लिप जोडिरहेको छु होइन। सो त्यसलाई पनि इग्नोर गरिदिनुहोस् र अझै पनि क्लिपहरू छ हेर्दै जानुहोस् है।
अब चाहिँ हामी साँझ बत्ती बालिरहेछौँ होइन, साँझको बत्ती। अनि अस्ति नै यो 1 गते कि 2 गते हो, 33वटा चाहिँ दियो बाल्ने दिन थियो नि त, यही दिनलाई चाहिँ हामीले फोकस गरेर 33वटा दियो बालेको थियौँ होइन। त्यसैको यो क्लिपहरू पनि मेरो क्यामेरामा क्लिपहरूको त कमी नै हुँदैन होइन, त्यसलाई मैले एडिट गरेर यहाँ जोडेको छु होइन। अनि त्यो चाहिँ हामीले कहाँबाट सुनेर गरेको भन्नुहुन्छ भने फेसबुक है, फेसबुकमा पुरा भाइरल भइरहेको थियो अनि हामीले बालेको है।
किन हिँड्नु पर्यो यार,
अब म मिकीसँग खेल्ने काम यहाँ जारी छ, त्यस पछाडि फेरि मेरो यो नेक्स्ट डे होला, कुन डे हो थाहा छैन है।
यस्तो दामी मौसम छ नि। काली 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 फ्रेन्ड है, मलाई सानो सानो कुराहरूमा तर्साउने धेरैजना छन् क्या यो घरमा। मिकी अहिले कतिखेर आएर पछाडि बसेको रहेछ होइन, झ्यासै तर्सेँ म। कहाँ गएर आएको ह, कहाँ यो बाहिर गएको थियो है, बाहिरबाट आएको हो यो, अघि बाहिर गएको थियो एकदमै अघि नै। अनि यसको एउटा नराम्रो कुरा के हुन्छ भने नि, यो बाहिर जब जान्छ नि, एकछिन म यहाँ क्यामेराको यो खोलेर भिडियो बनाउँदैछु ल, पर्खनुहोस् है यो। अनि यो बाहिर जाँदा सबैभन्दा यसको नराम्रो कुरा के हुन्छ भने, यो बाहिर गएपछि पल्लो घरको वल्लो घरको आन्टीहरूको पछि लाग्छ है, मलाई चिन्दैन, मलाई देख्यो भने भाग्छ, मलाई हेर्दै भाग्दै गर्छ होइन। अनि पल्लो घरको वल्लो घरको आन्टीहरूको पछि लाग्छ, जो कि म चिन्दिनँ, उसले चिन्छ। कहिले गएर रोटी खाएको हुन्छ, कहिले कसले बिस्कुट दिएको हुन्छ होइन। त्यसले गर्दाखेरि यो त्यस्तो छ। मलाई चाहिँ देख्यो भने यो मलाई हेर्दै भाग्दै हेर्दै भाग्दै हेर्दै भाग्दै गर्छ। गर्मी नै आयो होइन, बसिरहेछ। तर एनिमल भएको घरमा चाहिँ अलग्गै माहौल हुन्छ है। यो चाहिँ म एकदमै लेखेर दिन्छु, किनभने यिनीहरू यति धेरै इनोसेन्ट हुन्छन् होइन, यति धेरै इनोसेन्ट हुन्छन् त्यो कुरै छोडिदिनुहोस्। र यसलाई चाहिँ सबैभन्दा मनपर्ने कुरा बाहिर जान, ऊ त गेट खुल्लै राखिदिनु पर्ने होइन, अगाडिको गेट खुल्दै राखिदिनु पर्ने, अनि बाहिर भित्र बाहिर भित्र गर्ने, अनि को को आउँछन् त्यहाँनिर तिनीहरूको पछि पछि लाग्नुपर्ने। यसले स्पेसली आन्टीहरूको पछि लागेर जान्छ होइन, आन्टीहरूले एउटा बिस्कुट दिनुहुन्छ, अनि त्यस पछाडि बिस्कुट दिएपछि ऊ चिनिहाल्छ उसले, अब सक्यो कुरा, बिस्कुट पाएपछि घुस खायो है, अब अरू यहाँभन्दा उता बोल्नु हुँदैन, फेरि अहिले मलाई टोकिदिन्छ, यस्तो छ नि। ल जाउँ माथि, आऊ आऊ जाउँ, जाने फ्यान खोलिदिन्छु ल, अनि बस है त, ल फ्यान खोलिदिएको छु ल। ल के देख्यो यस्तै, ओए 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 के खाइस्, ओए के खाइस्, के खाइस् यार यस्तो फास्ट, ओए मिकी यता आइज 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 न, अब कहाँ गएको, यहाँ आइज, ल ल ल के छ छ चाहिँ के क्या, मैले त केही देखिनँ। ल ल ल आम्मामामा के छ हौ, पनि है। ए कठैभरि स्पाइडर रहेछ, ए झिङ्गा रहेछ, झिङ्गा यहाँ यसको पर्खाइमा बसिरहेको छ यो, यसको पर्खाइ तैँले भेट्दैनस्, रुगेर बसिरहेछ।
सो अब चाहिँ भिडियो यति नै होइन, फेरि पनि म नयाँ भिडियो लिएर आउँदैछु। र मैले भनेको थिएँ म बिजी छु धेरै दिन भनेर होइन। मेन रिजन म अहिले जुन टाइममा टाइम निकालेर भिडियो बनाउँथेँ त्यो टाइममा म अहिले एक्सर्साइजमा फोकस गरिरहेको छु होइन, किनभने वेट धेरै गेन भइरहेछ, अलिकति चाहिँ मलाई लस गर्न मन छ नि त, त्यसले गर्दाखेरि म थोरै वेटलाई चाहिँ डाउन गर्न खोजिरहेको छु। अनि म बिजी हुन्छु र भिडियो पनि आउँदैन त्यस कारणले गर्दाखेरि होइन। र अस्ति एक दिन अचानक मलाई यसै क्लिनिकमा वेट नाप्न मन लाग्यो होइन। वेट नाप्दाखेरि त बा 65 किलो, यो त अवधि हो नि त, अवधि कस्तो मलाई त कस्तो भइरहेको थियो नि, यो हातखुट्टाहरू पनि चलाउन एकदमै भारी टाइपको भयो क्या। अनि यस्तो पाराले त हुँदैन भनेर मैले चाहिँ अहिले चाहिँ पुरा फिट भइरहेको छु। 4 किलो वेट लस गरेको छु 21 डेजमा होइन। आज वेट लिँदाखेरि मेरो लगभग 60 छ, 60.123 यसै कति छ होइन, 60.3। सो म चाहिँ यति धेरै खुसी भइरहेको छु होइन। 21 दिनमा 4 किलो वेट लस गर्नु भनेको चाहिँ सानो कुरा होइन नि त, एकदम ठुलो कुरा हो। र टिप्सहरू चाहिन्छ भने भिडियोहरूलाई हेर्दै गर्नुहोस्, मैले कसरी वेट लस गरिरहेको छु म हजुरहरूलाई पनि सेयर गर्छु होइन। मैले कुनै त्यो के भन्छ के अरे डाइटिसियनहरूलाई चाहिँ हायर गरेर चाहिँ मैले यो गरेँ होइन। सो आफ्नै लजिक लगाएर चाहिँ एकदमै वेट लस गरिरहेको छु। सो प्लिज हजुरहरू भिडियो हेर्दै जानुहोस्, कन्टिन्यू हेर्नुहोस्, म हरेक दिन टिप्स दिँदै जान्छु है। सो आजको भिडियो यति नै। हजुरहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् एन्ड सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.
यतातिर हाम्रो कान्छी छोरी साडी लाउँदैछन् है। साडी।